नेपालमा सनातन हिन्दु धर्मको संरक्षण गर्ने 5 विधिको बारेमा चर्चा गरौँ। नमस्कार, म चन्द्रबहादुर थापा, सनातन संयुक्त मोर्चा नेपालको केन्द्रीय महासचिव। कल्पना गर्नुहोस्, यस्तो भूमि जहाँ भगवान पशुपतिनाथको आराधना हुन्छ, जहाँ जनकपुरमा माता सीताको स्मरण गरिन्छ, जहाँ लुम्बिनीले भगवान बुद्धको जन्मको सन्देश संसारलाई दिएको छ, जहाँ हिमाल, नदी, मन्दिर र तीर्थहरूले हजारौँ वर्षदेखि आध्यात्मिक चेतनालाई जीवन्त राखेका छन्, त्यो पवित्र भूमि हो हाम्रो देश नेपाल। आजको तीव्र परिवर्तनशील समयमा एउटा गम्भीर प्रश्न उठिरहेको छ, के हाम्रो नयाँ पुस्ताले आफ्नै धर्म, संस्कृति र परम्परालाई पर्याप्त रूपमा बुझिरहेको छ? के हामीले आफ्नो सांस्कृतिक सम्पदालाई भावी पुस्तासम्म पुर्याउने जिम्मेवारी पुरा गरिरहेका छौँ? आजको भिडियोमा हामी कुनै व्यक्ति, समुदाय वा धर्मको आलोचना गर्ने होइन। हाम्रो केवल आफ्नो सनातन परम्परा, संस्कार र सांस्कृतिक सम्पदाको संरक्षणका लागि प्रत्येक नागरिकले गर्न सक्ने 5वटा सकारात्मक, व्यवहारिक र प्रभावकारी उपायबारे चर्चा गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। पहिलो उपाय, संस्कार र शिक्षाको सुरुवात आफ्नै घरबाट। कुनै पनि सभ्यताको भविष्य विद्यालयभन्दा पहिले परिवारमा निर्माण हुन्छ। बालबालिकाले बोल्न सिक्नुभन्दा अगाडि घरको वातावरणबाट संस्कार सिकिरहेका हुन्छन्। यदि घरमै धर्म, संस्कृति, नैतिकता र सदाचारको वातावरण भएन भने उनीहरू बाहिरी प्रभावबाट आफ्नो पहिचान निर्माण गर्न बाध्य हुन्छन्। हामीले सानैदेखि बालबालिकालाई रामायण, महाभारत, श्रीमद् भागवत गीता, उपनिषद र विभिन्न प्रेरणादायी कथाहरू सुनाउनुपर्छ। यी ग्रन्थ केवल धार्मिक पुस्तक मात्र होइनन्, जीवन जिउने कला सिकाउने महान ज्ञानका स्रोत हुन्। त्यस्तै दसैँ, तिहार, तीज, जनै पूर्णिमा, श्रीकृष्ण जन्माष्टमी, महाशिवरात्रि, गुरु पूर्णिमा लगायतका पर्व किन मनाइन्छ भन्ने कुरा पनि व्याख्या गर्नुपर्छ। याद राखौँ, धर्मको सबैभन्दा बलियो विद्यालय परिवार हो। अब हामी दोस्रो उपायमा चर्चा गर्नेछौँ, मन्दिर, गुठी र सांस्कृतिक सम्पदाको संरक्षण। हाम्रो देशका हजारौँ मन्दिरहरू केवल पूजा गर्ने स्थान मात्र होइनन्, यी त हाम्रो इतिहास, वास्तुकला, दर्शन र सामाजिक जीवनका जीवित दस्तावेज हुन्। पशुपतिनाथ, जनकपुर धाम, मुक्तिनाथ, गोरखनाथ, स्वयम्भू, चाँगुनारायण लगायतका तीर्थहरू संसारभरिका श्रद्धालुहरूलाई आकर्षित गरिरहेका छन्। तर स्थानीय तहमा रहेका धेरै पुराना मन्दिर, धारा, पाटी, पौवा र गुठीहरू संरक्षणको अभावमा हराउँदै गएका छन्। यदि सम्भव छ भने स्थानीय सरसफाइ अभियानमा सहभागी बनाऊ, मन्दिर परिसर सफा राखौँ, वृक्षारोपण गरौँ। साथै मन्दिरलाई केवल पूजा गर्ने ठाउँ मात्र नभई संस्कृत शिक्षा, योग, ध्यान, धार्मिक अध्ययन, सामाजिक सेवा, रक्तदान, पुस्तकालय जस्ता गतिविधिको केन्द्र बनाउने प्रयास गर्न सकिन्छ। तेस्रो उपाय, कुरीति हटाएर धर्मको वास्तविक स्वरूपलाई बलियो बनाउने। सनातन धर्मको एउटा सुन्दर विशेषता के हो भने यसले आत्मसमीक्षा गर्न सिकाउँछ। हाम्रो धर्मले सत्यको खोज गर्न, विवेक प्रयोग गर्न र समय अनुसार सुधार गर्न प्रेरणा दिन्छ। त्यसैले धर्मको नाममा भएका कुनै पनि गलत अभ्यासलाई धर्मकै मूल स्वरूप मानेर स्वीकार गर्नु आवश्यक छैन। जातीय विभेद, छुवाछुत, घृणा, अपमान वा सामाजिक अन्याय जस्ता व्यवहारलाई हटाउन समाजले निरन्तर प्रयास गर्नुपर्छ। धर्मको मूल उद्देश्य मानव कल्याण, करुणा, सत्य, आत्मसंयम र सदाचार हो। चौथो उपाय, युवा पुस्ता र प्रविधिलाई सकारात्मक रूपमा जोड्ने। आज संसार डिजिटल युगमा प्रवेश गरिसकेको छ। यदि सही सामग्री सामाजिक सञ्जालमा पुग्दैन भने गलत जानकारी धेरै छिटो फैलिन सक्छ। त्यसैले युवाहरूलाई दोष दिनुभन्दा उनीहरूलाई नेतृत्व दिन आवश्यक छ। युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम, पोडकास्ट र वेबसाइट मार्फत सनातन दर्शनका सकारात्मक पक्षहरू सरल भाषामा प्रस्तुत गर्न सकिन्छ। योग, आयुर्वेद, ध्यान, गीता, वेद, उपनिषद, वास्तु, संस्कृत, हिन्दू पर्व र नेपालको सांस्कृतिक सम्पदाबारे अनुसन्धानमा आधारित भिडियोहरू निर्माण गर्न सकिन्छ, किनकि आजको युवा नै भोलिको संस्कृति संरक्षणकर्ता हो। पाँचौँ उपाय, धार्मिक र सामाजिक सशक्तिकरण। इतिहासले देखाएको छ, आर्थिक रूपमा सक्षम समाजले आफ्नो संस्कृति र सम्पदालाई अझ मजबुत रूपमा संरक्षण गर्न सक्छ। समाजका विपन्न, असहाय र पछाडि परेका परिवारलाई सहयोग गर्नु सामाजिक उत्तरदायित्व पनि हो। शिक्षा, स्वास्थ्य, सिप विकास र स्वरोजगारका अवसर विस्तार हुँदा समाज अझ आत्मनिर्भर बन्छ। साथै परम्परागत हस्तकला, वास्तुकला, धातुकला, मूर्तिकला, काष्ठकला, ढाका, लोक सङ्गीत, आयुर्वेद, योग तथा स्थानीय उत्पादनलाई पनि प्रोत्साहन गर्न सकिन्छ। यसले केवल अर्थतन्त्रलाई मात्र होइन, सांस्कृतिक पहिचानलाई पनि बलियो बनाउँछ। धर्म केवल पूजा होइन, धर्म सेवा पनि हो, धर्म सहकार्य हो, धर्म करुणा हो। सनातन हिन्दु धर्मको संरक्षण भनेको कसैप्रति घृणा फैलाउनु होइन। यसको अर्थ हो आफ्नै इतिहास बुझ्नु, आफ्नो संस्कृति जोगाउनु, आफ्नो भाषा, पर्व, संस्कार र नैतिक मूल्यलाई सम्मान गर्नु। हाम्रो शास्त्रमा भनिएको छ, धर्मो रक्षति रक्षित, अर्थात् जसले धर्मको रक्षा गर्छ धर्मले पनि उसको रक्षा गर्छ। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै धर्म, संस्कृति, इतिहास तथा दर्शन सम्बन्धी सामग्रीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय सनातन।